इङ्ल्यान्डसँगको म्याच पछाडि नेपाल क्रिकेट फ्यान्सहरूको लागि आज चाहिँ एकदमै इम्पोर्टेन्ट म्याच रहेको छ, हेर्नै पर्ने म्याच रहेको छ। मैले भिडियो अहिले रेकर्ड गरिरहेको बेलामा म्याच सुरु भएको छैन, तर तपाईँहरूले भिडियो हेर्दाखेरि म्याच चलिरहेको हुनसक्छ। इङ्ल्यान्ड भर्सेस वेस्ट इन्डिजको म्याच छ। यो म्याचले चाहिँ डिसाइड गर्नेछ कि नेपालले चाहिँ अब आउने म्याचेसहरूमा खेल्दाखेरि कसरी खेल्नुपर्छ कि के अरे सुपर एटमा क्वालिफाई गर्नलाई सजिलो होस् भनेर। आजको म्याचमा चाहिँ कसले जित्दाखेरि चाहिँ नेपाललाई फाइदा हुन्छ भनेर म भन्नेवाला छु। र भोलि रहेको छ नेपालको म्याच इटलीसँग, र इटलीसँग हामीले के कम्बिनेसन युज गर्न सक्छौँ, के टेस्ट गर्न सक्छौँ, हाम्रो के स्ट्रेन्थहरू हुनसक्छ, के विकनेसहरू हुनसक्छ, त्यसको बारेमा हामी कुरा गर्नेवाला छौँ। तर यदि तपाईँहरूले मेरो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने च्यानललाई चाहिँ सब्सक्राइब गर्नुहोला। पहिला त अब अहिले चलिरहेको इङ्ल्यान्ड र वेस्ट इन्डिजको म्याचको बारेमा नै कुरा गरौँ। नेपाली फ्यान्सहरूले चाहिँ इङ्ल्यान्डको अगेन्स्टमा चाहिँ नेपालले हारिसके पछाडि इङ्ल्यान्डलाई नै सपोर्ट गर्दा हुन्छ, किन भन्दाखेरि वेस्ट इन्डिजसँग हामीले म्याच खेल्न बाँकी नै छ, यो मेरो लजिक हो। र वेस्ट इन्डिजसँग हामीले म्याच खेल्न बाँकी नै हुँदाखेरि इङ्ल्यान्डले के गरी वेस्ट इन्डिजलाई हराइदियो भने वेस्ट इन्डिज पहिले नै पोइन्ट्समा चाहिँ पछाडि पर्नेछ र नेपालले चाहिँ वेस्ट इन्डिजलाई हराउँदाखेरि नेपाललाई अझ फाइदा हुन्छ। यदि केही गरी नेपालले वेस्ट इन्डिजलाई हराएन भने पनि पछि गएर नेट रन रेटको चाहिँ कुरा आउन सक्छ, सुपर एटमा क्वालिफाई हुने कि नहुने भनेर। तर यदि केही गरी आज वेस्ट इन्डिजले जित्यो भने चाहिँ नेपालले के अरे स्कटल्यान्डसँग के अरे इङ्ल्यान्डसँग पनि हारेको छ र वेस्ट इन्डिजसँग पनि म्याचमा चाहिँ हार्न चाहिँ मिल्दैन। त्यही भएर आज चाहिँ म इङ्ल्यान्डलाई नै सपोर्ट गर्छु, यो मेरो लजिक हो। इङ्ल्यान्डले जित्यो भने चाहिँ इङ्ल्यान्ड टपमा पुग्छ र वेस्ट इन्डिजलाई चाहिँ हामीले हराउँदाखेरि चाहिँ हाम्रो सुपर एटको चान्सेसहरू चाहिँ के अरे अझ बढ्छ। र वेस्ट इन्डिजसँग त लास्टको म्याच हो, तर नेपालको म्याच रहेको छ इटलीसँग, त्यो चाहिँ भोलि नै रहेको छ। र इटलीको म्याचको बारेमा कुरा गर्नुपर्दा नेपालले चाहिँ अब इटलीको टिमलाई हेप्न भएन, ओभर कन्फिडेन्ट हुन भएन, तर नेपालले चाहिँ आफ्नो चाहिँ स्ट्रेन्थहरू चाहिँ टेस्ट गर्नै पर्यो यो म्याचमा। वाङखडेमा म्याच रहेको छ, हामीले वाङखडेको पिचलाई, वाङखडेको बाउन्ड्रिजहरूलाई कति हिट गर्दाखेरि के हुन्छ भनेर हामीले बुझिसक्यौँ। त्यही भएर हामीलाई के अरे त्यसको चाहिँ केही डिसएडभान्टेज हुँदैन। र इटलीको टिमको कुरा गर्नुपर्दा इटलीको टिमले चाहिँ लास्ट म्याचमा चाहिँ स्कटल्यान्डसँग चाहिँ यो टुर्नामेन्टकै सबसे हाइएस्ट टोटल चाहिँ स्कटल्यान्डले बनाएको थियो इटलीको अगेन्स्टमा। र इटलीको टिमको कुरा गर्नुपर्दा इटलीको बलिङ चाहिँ हल्का कमजोर नै देखिन्छ र इटलीको बलिङमा चाहिँ के अरे नेपाली ब्याट्सम्यानहरूलाई चाहिँ जस्तै जोफ्रा आर्चरले बल पेस गर्छन्, स्विङ गर्छन्, नेपाली के अरे टप अर्डरलाई पावर प्लेमै आउट गराइदेलान् भन्ने हामी जुन डराएको थियौँ त्यो इटलीको टिमसँग डराउनु पर्दैन। इटलीको टिमले चाहिँ गल्ती नै त्यही गरेको थियो कि स्कटल्यान्डसँग कि स्ट्रेट बलहरू गरेर स्विङ छैन, केही पनि छैन, पेस त्यति धेरै छैन, त्यही भएर स्कटल्यान्डको ब्याट्सम्यानहरूले राम्रोसँग खेल्न सकेको थिए इङ्ल्यान्डको इटलीको बलर्सहरूलाई चाहिँ। र इटलीको ब्याटिङमा कुरा गर्नुपर्दा इटलीको के अरे टिममा हामीले सुनिरहेको नामहरू पनि धेरै रहेको छ, जस्तै के अरे जस्टिन मस्का जस्तो नाम अनि बेन मेनेन्टी जस्तो, यो नामहरू चाहिँ हामीले सुनिरहेको नाम हो। र एउटा नाम चाहिँ हाम्रो के अरे एनपिएलमा खेलेर गएको नाम पनि इटलीको टिममा रहेको छ। र इटलीको टिमको अगेन्स्टमा चाहिँ हामीले चाहिँ कम्बिनेसन के बनाउनु पर्यो भन्दाखेरि हामीले अब यो दुईजना फास्ट बलर लिएर जान भएन। हामीले नन्दन यादव र करण केसी दुवैलाई के अरे लगेको थियौँ अघिल्लो म्याचमा। नन्दन यादव, करण केसी र सोमपाल कामी तिनजना हामीसँग फास्ट बलर छन् र तिनजनामा चाहिँ एकजनालाई लग्ने र गुलसन झालाई चाहिँ फास्ट बलिङको चान्स दिने मेरो के अरे ओपिनियन हो यो म्याचको लागि चाहिँ। र गुलसन झाले चाहिँ बलिङ गर्न पाएको छैनन्, गुलसन झाले चाहिँ आफ्नो स्ट्रेन्थहरू चाहिँ फेरि टेस्ट गर्न सक्छन्। हामीले पछिल्लो म्याचेसहरूमा, पछिको म्याचेसहरूमा गुलसन झालाई पनि युज गर्नुपर्ने कन्डिसन आउन सक्छ र गुलसन झालाई पहिला कहिले युज नगर्दा सिधै गएर एउटा ठुलो म्याचमा के अरे प्रेसर सिचुएसनमा युज गर्दा गुलसन झालाई पनि गाह्रो हुनसक्छ। र नेपालको के अरे पुरै कम्बिनेसनको कुरा गर्नुपर्दा अस्तिकै कम्बिनेसन ठिक छ ब्याटिङमा हेर्ने हो भने ब्याटिङ डेप्थ बढाउनु पर्छ, त्यही भएर एकजना बलरलाई चाहिँ हटाएर चाहिँ गुलसन झालाई चाहिँ बलिङको रोल चाहिँ दिन सकिन्छ भोलिको म्याचमा। र म त भन्छु नन्दन यादव एकजनालाई राख्दा हुन्छ, नन्दन यादवले राम्रो बलिङ गरिरहेको छन्, डेथ ओभरमा पनि उनले राम्रो बलिङ गरेको थिए र गुलसन झाले चाहिँ बलिङलाई चाहिँ टेस्ट गर्न सक्छन्। र इटलीको बलिङको फेरि कुरा गर्नुपर्दा डेथ बलिङ पनि उनीहरूको एकदमै नराम्रो भएको छ, त्यही भएर नेपालले चाहिँ डेथ बलिङमा चाहिँ के अरे राम्रो रनहरू हिट गर्न सक्छ। यदि केही गरी नेपालले टस जित्यो भने चाहिँ ब्याटिङ नै चुज गर्ने हो, आफ्नो ब्याटिङ स्ट्रेन्थ नै चेक गर्ने हो, किन भन्दाखेरि पछि हामीले स्कटल्यान्ड, वेस्ट इन्डिज जस्तो के अरे एकदम खतरा खतरा पर्फर्म गरिरहेको टिमसँग चाहिँ म्याच चाहिँ जित्न पर्नेछ। त्यही भएर चाहिँ नेपालले चाहिँ पहिला सुरुमा ब्याटिङ गरोस् र नेपालको के अरे दुवैजना ओपनरहरू चल्नु पर्यो। अब आशिष शेखलाई के अरे एक्सक्युजेस दिन मिल्दैन। आसिफ शेखको रिप्लेसमेन्ट पनि छैन अहिलेको लागि हाम्रो टिममा। त्यही भएर रोहित पौडेलले मिडल अर्डरमा राम्रो स्ट्राइक रेटले रन बनाउनु पर्यो। र मिडल अर्डरमा अरूको कुरा गर्नुपर्दा एकजना सन्दीप जोराको ठाउँ चाहिँ अब एकजना फास्ट बलर हटाइसकेपछि एकजनाको ठाउँ बन्छ, त्यसमा चाहिँ सन्दीप जोराको ठाउँ चाहिँ के अरे बनाइराख्नु पर्यो। र त्यो पछाडि आरिफ शेख र दिपेन्द्र सिंह ऐरीले राम्रै पर्फर्म गरेको थिए। गुलसन झाले लास्टमा आएर हिट गर्न सक्छन्, तर गुलसन झाले चाहिँ प्रेसर ह्यान्डल गर्न सक्दैनन् भन्ने कुरा चाहिँ हामीले बुझिसकेका छौँ अघिल्लो म्याचमा चाहिँ। र प्रेसर ह्यान्डल गर्न सक्ने यदि साँच्चीकै कोही नेपाल टिममा छ भने ब्याट्सम्यान, त्यो चाहिँ लोकेश बम हो भनेर चाहिँ हामीले देख्यौँ। अघिल्लो म्याचमा जुन हिसाबले नेपाललाई रन चाहिएको थियो, लास्टमा प्रेसर सिचुएसनमा नेपाल आएर फसेको थियो, त्यो बेलामा लोकेश बमको फेस हेर्दाखेरि एकदमै काम थियो। उनले करण केसीलाई गएर भन्दाखेरि अथवा गुलसन झासँग गएर कुरा गर्दाखेरि यसरी मुन्टो हल्लाएर म गर्छु, म गर्न सक्छु, म चेज गर्न सक्छु भन्ने टाइपको एक्सप्रेसन दिइरहेको थिएँ, कुरा गरिरहेको थिएँ। उनी हेर्दाखेरि प्रेसरमा आएको जस्तो कतै पनि देखिएको थिएन। तर लास्ट ओभरमा नेपालको अब एक्सपिरियन्सको ल्याकिङले गर्दाखेरि, एक्सपोजरको ल्याकिङले गर्दाखेरि नेपालले चाहिँ लास्टमा चाहिँ एउटा प्रेसर म्याच चाहिँ, थ्रिलर म्याच चाहिँ हार्न पुग्यो। त्यसमा अब म कसैलाई लोकेश बमलाई के अरे गलत भन्दिनँ, स्याम करनले एकदमै राम्रो बलिङ गरेको थिए, तर त्यो डेथ ओभर जस्तो इटलीको बलर्सहरूले चाहिँ डेथ ओभर बलिङ गर्न सक्दैन। त्यही भएर नेपालले चाहिँ डेथ ओभरमा चाहिँ राम्रोसँग रनहरू हिट गर्न सक्छ। र लोकेश बमले जुन के अरे पाराले हिट गरिरहेको छन्, त्यही पाराले नै के अरे भोलिको म्याचमा पनि पर्फर्म गर्ने हो भने नेपालले एकदमै ठुलो टोटल पनि बनाउन सक्छ। र ठुलो टोटल बनाएर आफ्नो बलिङ कम्बिनेसनलाई चाहिँ टेस्ट गरेर चाहिँ इटलीलाई चाहिँ के अरे कमभन्दा कम टोटलमा चाहिँ रोक्न चाहिँ सक्नु पर्यो। नेपालले पहिला ब्याटिङ चुज गरेर, मैले इटलीको टिमलाई अहिले यहाँ के अरे हेपेको छैन, केही गरेको छैन, तर इटलीको टिमले चाहिँ के वर्ल्ड कपमा चाहिँ अहिलेसम्म चाहिँ स्कटल्यान्डको म्याचमा हेर्दाखेरि राम्रो पर्फर्म गरेको छैन। त्यही भएर नेपाललाई चाहिँ इटलीलाई हराउनलाई चाहिँ त्यति गाह्रो चाहिँ हुन्छ जस्तो मलाई लाग्दैन। तर T20 हो, केही भन्न सकिँदैन। यदि केही गरी नेपालले राम्रो खेलेन भने नेपाल पनि ब्याकफुटमा आउन सक्छ। तर नेपालले चाहिँ आफ्नो स्ट्रेन्थलाई चाहिँ चेक गर्नु पर्यो भोलिको म्याचमा चाहिँ इटलीको अगेन्स्टमा चाहिँ। र इटलीको बलरहरूले त नेपालको ब्याट्सम्यानहरूलाई त एउटा फ्री के अरे खुला छुट त दिनेवाला छन् आफ्नो स्ट्रेन्थहरू चाहिँ चेक गर्नलाई। र इटलीको बलिङको कुरा के अरे ब्याटिङको कुरा गर्नुपर्दा उनीहरूको मिडल अर्डरको ब्याटिङ पनि एकदमै अनस्टेबल देखिन्छ। मिडल अर्डर चाहिँ एकदमै अनस्टेबल देखिन्छ र ओपनरहरूले के अरे राम्रो रन बनायो भने उनीहरूले पनि एकदमै ठुलो टोटल बनाउन सक्छन् ब्याटिङ पहिला गर्दाखेरि। नेपालले केही गरी ब्याटिङ पाएन भने, तर टस जित्यो भने चाहिँ नेपालले चाहिँ पहिला ब्याटिङ नै गर्नु पर्यो र आफ्नो स्ट्रेन्थहरू चाहिँ चेक गर्नु पर्यो र बलिङमा चाहिँ एकदमै कमभन्दा कम टोटलमा चाहिँ रोक्ने चाहिँ ट्राई गर्नु पर्यो। र अर्को मेन कुरा भनेको दुईजना फास्ट बलर होइन, एकजना मात्र फास्ट बलर खेलाएर आइदर के अरे नन्दन यादव, म त भन्छु नन्दन यादवलाई नै एकजनालाई खेलाएर गुलसन झालाई चाहिँ टेस्ट गर्नु पर्यो भोलिको म्याचमा चाहिँ। गुलसन झाले साँच्चीकै केही गर्न पाएको छैन, न ब्याटिङले केही गर्न पाएको छन्, एकदमै तल आउँछन्, न बलिङ पाइरहेको छन्। त्यही भएर गुलसन झाको चाहिँ एउटा रोल हुनु पर्यो, गुलसन झालाई चाहिँ बलिङ दिनु पर्यो। र अरू अब नेपालले इटलीलाई डोमिनेट गर्ने भनेको चाहिँ फास्ट बलिङले भन्दा पनि स्पिन बलिङले हो। त्यही भएर नेपालको स्पिन बलरहरू टन्नै धेरै राम्रो राम्रो बलरहरू छन्, कुशल भुर्तेल छन्, सन्दीप लामिछाने छन्, दिपेन्द्र सिंह ऐरी छन्। त्यही भएर के अरे कुनै सिचुएसनमा त रोहित पौडेलले पनि बलिङ गर्न सक्छन्। त्यही भएर नेपालले चाहिँ के अरे स्पिन बलिङले चाहिँ डोमिनेट गर्न सक्छ। तर ठाउँ बन्छ भने शाह आलमको के अरे बसिर अहमदको पनि ठाउँ बनाउन सकिन्छ, तर नेपालले चाहिँ त्यही विनिङ कम्बिनेसनलाई चाहिँ कन्टिन्यू गर्न सकिन्छ, तर एउटा फास्ट बलरलाई चाहिँ हटाएर। यही हो भोलिको म्याचको लागि मेरो प्रिभ्यू। र भोलिको म्याच हेर्न चाहिँ एकदमै मजा आउनेवाला छ र भोलि हामीले जित्यौँ भने हाम्रो सुपर एटको जर्नी चाहिँ साँच्चीकै अन हुनेवाला छ। Thank you, Jay Nepal.